ह्युमन हार्टको बारेमा यो क्लासमा पढ्छौँ। अनि यो ह्युमन हार्ट कसरी काम गर्छ, यसमा के के हुन्छन्, कुन कुन पार्टहरू हुन्छन्, त्यसको बारेमा बुझ्छौँ। यहाँ तपाईँले हेर्नुभएछ, यहाँ हार्टमा हाम्रो चारवटा चेम्बर हुन्छन्। चारवटा चेम्बर माने तपाईँको मतलब हो कि एउटा right auricle, left auricle, right ventricle, left ventricle, चारवटा चेम्बर भए, दुईटा माथि चेम्बर, दुईटा तला चेम्बर। अनि यसमा चारवटा भल्भ पनि हुन्छन्। एउटा यहाँ मिट्रल भल्भ देखिरहेछ जुन कि लेफ्ट अरिकल अनि लेफ्ट भेन्ट्रिकलको बिचमा छ। अनि यहाँ एओर्टिक भल्भ देखिरहेछ जुन कि तपाईँ हाम्रो यो एओर्टामा देखिरहेछ, ओपनिङमा छ यो एओर्टिक भल्भ। अनि एउटा भल्भ पुल्मोनरी भल्भ यहाँ देखिरहेछ जुन पुल्मोनरी आर्टरी गएको छ यो, त्यहाँ हाम्रो तपाईँको ओपनिङमा छ यो पुल्मोनरी भल्भ। अनि ट्राइकस्पिड भल्भ तपाईँको आर्टिकल अरिकल र सरी राइट अरिकल र राइट भेन्ट्रिकलको बिचमा ट्राइकस्पिड भल्भ छ। त्यो चारवटा भल्भ हाम्रो तपाईँको हार्टमा हुन्छन् र चारवटा चेम्बर हुन्छन्। Upper chamber are called auricle and lower chamber are called ventricle. अब यो काम कसरी गर्छ भने यहाँ यो बुझ्छौँ कि यो हार्ट काम कसरी गर्छ, working mechanism of the heart. यहाँ देख्नुभएछ सुपेरियर भेना केभा, तल इन्फेरियर भेना केभा। यहाँबाट इम्प्योर ब्लडहरू आउँछन्, यताबाट यहाँदेखि हाम्रो माथितिरको तपाईँको पुरा यो सोल्जर वोल्जरबाट इम्प्योर ब्लड सुपेरियर भेना केभाबाट आएर यो राइट अरिकलमा कलेक्ट हुन्छ। अनि तलबाट यता तलतिरबाट हाम्रो इम्प्योर ब्लडहरू तपाईँको इन्फेरियर भेना केभाबाट आएर यो राइट अरिकलमा कलेक्ट हुन्छन्। अनि जब यो चेम्बर फुल हुन्छ त तपाईँको यहाँ एउटा भल्भ छ ट्राइकस्पिड भल्भ, यो भल्भ ओपन हुन्छ। अनि त्यसपछि यो हाम्रो पुरा इम्प्योर ब्लड आउँछ राइट भेन्ट्रिकलमा। राइट भेन्ट्रिकलमा पुरा ब्लड आइसकेपछि यो जब कन्ट्र्याक्ट हुन्छ त पुरा इम्प्योर ब्लड हाम्रो यो भल्भ ओपन हुन्छ, पुल्मोनरी भल्भ। अनि यसबाट यता तपाईँको पुल्मोनरी आर्टरी हुँदै तपाईँको एउटा पाइप यतातिर गएछ, एउटा यतातिर। अनि यो पाइपहरू हाम्रो लङ्समा गएर जुटेका हुन्छन्, यो लङ्समा जुटेका छन् यिनीहरू। अनि तपाईँको इम्प्योर ब्लड लङ्समा जान्छ। अनि लङ्समा गइसकेपछि इम्प्योर ब्लड यताबाट पुल्मोनरी आर्टरीबाट इम्प्योर ब्लड गइसकेपछि लङ्समा गएर प्युरिफिकेसन हुन्छ, अक्सिजनहरू त्यसमा मिक्स हुन्छन्, कार्बन डाइअक्साइड बाहिर निस्कन्छ। अनि त्यो प्योर ब्लड बनेर फेरि हाम्रो पुल्मोनरी भेनबाट यो भित्रतिर आउँछ, यताबाट पनि यताबाट आएर लेफ्ट आरिकलमा कलेक्ट हुन्छ। जब यो चेम्बर फुल हुन्छ त यहाँ एउटा भल्भ छ मिट्रल भल्भ, यो मिट्रल भल्भ ओपन हुन्छ। अनि पुरा शुद्ध ब्लड हाम्रो प्योर ब्लड अब लेफ्ट भेन्ट्रिकलमा आएर कलेक्ट हुन्छ। अनि जब यो चेम्बर कन्ट्र्याक्ट हुन्छ त हाम्रो एओर्टिक भल्भ ओपन हुन्छ र एओर्टिक भल्भ ओपन भइसकेपछि एओर्टामा जाँदा जाँदा यहाँ तपाईँको तिनवटा पाइप देख्नुभएछ। अनि तिनवटा पाइपबाट तपाईँको माथितिर शुद्ध ब्लड जान्छ यो तिनवटा पाइपबाट, ब्लड भेसलबाट। अनि तपाईँ यतातिर पनि हेर्नुभएछ, यो तलतिर हाम्रो शुद्ध ब्लड यतातिर पठाउँछ। यो प्रक्रिया कन्टिन्यू एकदमै फास्ट भइरहन्छ। अनि तपाईँको यो हाम्रो हार्टले कन्ट्र्याक्सन र रिल्याक्सेसन पनि गरिरहन्छ, कन्ट्र्याक्सन रिल्याक्सेसन कन्ट्र्याक्सन रिल्याक्सेसन, जसमा हामी खुम्चने र तन्कने भन्छौँ। त्यो रिल्याक्सेसन एन्ड कन्ट्र्याक्सन यो हाम्रो हार्टले गरिरहन्छ। यसरी यो हार्ट भनेको हाम्रो काम गर्छ है। यसमा मेन चारवटा चेम्बर, चारवटा एओर्टिक भल्भ, अनि कुन चेम्बरमा कुन ब्लड हुन्छ त्यो म बताइसकेँ। अनि यो चेम्बर तपाईँको लेफ्ट र राइटलाई छुट्याउने एउटा यहाँ मेम्ब्रेन छ जसको नाम हो सेप्टम। सेप्टमले हाम्रो हार्टलाई लेफ्ट र राइटमा छुट्याएको छ। यसमा दुईटा माथि चेम्बर छन्, दुईटा तलतिर चेम्बर छन् है। अनि कुन चेम्बरमा कस्तो ब्लड आउँछ भने त्यो हामी बुझिसकेछौँ। अनि यसरी यो हार्ट काम गर्छ है।